रेकर्ड राख्ने गरी नेपाली चलचित्र क्षेत्रमा रेकर्ड राख्ने गरी व्यापार गर्छ भनेर सोच्नु भएको थियो।
हजुर, कदापि कदापि थिएन सर।
यो निर्माण टोलीले नै सोचेको थिएन।
मैले त के मभन्दा अग्रज धेरै दिग्गज डिरेक्टरहरूले राखेको एउटा रेकर्ड हो, उहाँहरूले बनाएको एउटा चलचित्र क्षेत्रमा राखेको रेकर्ड, त्यहाँ पुग्नु नै मेरो लागि त सोचभन्दा बाहिरको कुरा थियो।
तपाईँले कथै चोरिदिनु भयो, कसैको सिर्जनालाई चोरिदिनु भयो भन्ने आयो, चोर्नु भयो?
सामाजिक सञ्जालमा बदनियतपूर्ण नियत राखेर चाहिँ नि नैतिकताकै सवाल उठाइदिनु भयो भने त्यसको क्षतिपूर्ति पनि उहाँले चाहिँ यदि गर्न सक्नुहुन्छ भने म एनी टाइम टेबलमा बसेर दुईवटा स्क्रिप्ट राखेर बस्न सक्छु।
तर गीत सङ्गीतमा पनि आरोप लगायो कि अब रैया चाँदीको चाहिँ हुबहु चोरेको भन्ने।
तर गीतै हुबहु मिलेको पनि भन्नुभयो, धेरै दिग्गज मान्छेहरूले भन्नुभयो कि उहाँलाई आफ्नै शब्दमा उहाँले भन्नुभएको छ, आउनुहोस् होइन बसेर हेरौँ, मिलेको नमिलेको छुट्याउन त सक्नु न त पहिला तपाईँहरूले भनेर उहाँले पनि ओपन च्यालेन्ज नै गर्नुभयो।
प्रकाश सपुतजीको चलचित्र चाहिँ अगाडि ल्याउने, यो पछाडि प्रदर्शन गर्ने भन्ने सहमति भएर खेल्नु भएको, तर तपाईँहरूले चाहिँ अहिले अगाडि चाहिँ प्रदर्शन गरिदिनु भयो।
हजुर हजुर,
त्यसो भएको हुनाले प्रकाशजी चाहिँ एकदमै रिसाउनु भयो भन्ने चर्चा पनि चल्यो नि त यो बिचमा।
चर्चा त्यही चलिरहेछ। हजुर
जस्तो कतिपयले त्यस्तो रुने त केही पनि रहेन रहेछ नि त, यो चाहिँ आँसुको व्यापार गरे मात्रै हो कि यो एउटा रणनीति हो चलचित्र चलाउने भन्ने किसिमका पनि कति दर्शकहरूका हेरिसकेपछि त्यो कुराहरू आए।
हजुर हजुर,
यसमा तपाईँको टिप्पणी के छ? नमस्कार, सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एउटा उभार आएको छ। नेपाली चलचित्र पनि हेर्ने हो र भन्ने एक किसिमको ठुलो मत रहेको सन्दर्भमा र त्यो बीचमा यति बेला नेपाली चलचित्र हेर्नुपर्छ भनेर दर्शकहरू हलसम्मै पुगेर, यहाँसम्म कि कहिल्यै पनि हलसम्म नपुग्ने दर्शकहरू पनि हलसम्म पुगेर नेपाली चलचित्र हेर्न थालेको पाइयो। विशेष गरेर पछिल्लो समयमा प्रदर्शनमा आएको र अहिले पनि प्रदर्शन भइ नै रहेको भन्नुपर्छ पूर्णबहादुरको सारंगी यति राम्रो ढङ्गले चल्यो कि यसले रेकर्ड कायम गरेको छ। पछिल्लो समयसम्म नेपालमा 35 करोडको यसले व्यापार गरेको छ। विदेशको कुरा गर्ने हो भने 20 करोडभन्दा बढीको व्यापार भइसकेको निर्माण पक्षले जनाएको छ। यो नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने यो किसिमको रेकर्ड हो र यो चलचित्र अझै पनि चलिरहेको हुनाले यो अझै बढ्न सक्ने त छँदैछ। त नेपाली चलचित्र क्षेत्रमा यो जुन किसिमको उभार आएको छ, जुन किसिमको सन्देश गएको छ, अब यो आगामी दिनमा कसरी जान्छ यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। अहिले दर्शकहरूको नेपाली चलचित्र क्षेत्रप्रति बढेको आकर्षणलाई कायम राखिरहन सक्नु चाहिँ अबको एउटा ठुलो चुनौती पनि हो। आज हामी पूर्णबहादुरको सारंगी, यससँग जोडिएका सन्दर्भ अनि समग्र नेपाली चलचित्र क्षेत्र अहिले पछिल्लो समयको वातावरण, माहौल, उभार यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ पछिल्लो समय निकै नै सफल चलचित्र, नेपाली चलचित्र क्षेत्रलाई दिन सफल निर्देशक सरोज पौडेल हामीसँग हुनुहुन्छ। उहाँ पूर्णबहादुरको सारङ्गीको निर्देशक नै हुनुहुन्छ। नमस्कार।
नमस्ते नमस्ते।
हाम्रो त नाम पनि मिल्यो, मितज्यू भन्ने चलन छ होइन?
हजुर हो,
खैर, अब हुन त निर्देशकलाई यो प्रश्न त सोधिरहनु परेन, चलचित्र हेर्नुभयो भनेर होइन, निर्देशकले त जसरी पनि चलचित्र हेर्नै पर्यो होइन।
हजुर, हेर्नै पर्छ। हेरि त
तर दर्शकको रूपमा दर्शकहरूसँग बसेर अथवा विशेष सोमा यो कतिपटक हेर्नुभयो तपाईँले यो चलचित्र?
मैले अब हलमै दर्शकहरूकै बिचमा बसेर मैले करिब करिब 5 पटक हेरिसकेँ सर।
5 पटक हेर्नुभयो।
5 पटक हेरिसकेँ।
कतिपटक रुनुभयो?
यस्तो छ, हामी कस्तो हुन्छ एउटा प्राविधिक जस्तै भएको हुँदा यसको सर्टहरू केलाएर यसलाई जोडेर त्यो गर्दा गर्दै हामी अलिकति त्यसको भावुकताबाट अलि पहिल्यै माथि उठिसकेका हुन्छौँ। निर्देशक अब इच एन्ड एभ्री सर्टहरू लिएर जोडेर त्यसको पोस्ट प्रोसेसिङ गर्दा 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 धेरै पटक हेर्दा हेर्दै हामी चाहिँ त्यो इमोसनबाट हामी अलिकति होइन बाहिर निस्किसकेका हुन्छौँ। तर पनि हलमा हेर्दा हलको जुन थिएट्रिकल जुन एउटा एक्सपेरिमेन्टसँगै हेर्दाखेरि आफै पनि भावुक भएँ धेरै ठाउँमा म।
रुनु चाहिँ भएन, आँसु झारेरै रुनु चाहिँ भएन।
रुन चाहिँ मलाई
जसरी हामीले सामाजिक सञ्जालहरूमा र चलचित्र हेर्दाखेरि प्रत्यक्षै पनि जसरी दर्शकहरू रोइरहनु भएको देखिया छ नि, त्यसरी चाहिँ तपाईँ रुनु भएन?
हजुर हजुर हजुर। म रुने मौका किन भन्दा आफै बनाउँदा बनाउँदै होइन त्यो थकानसहित हेर्दाखेरि भावुक भएँ धेरै ठाउँमा, तर म त्यस दर्शकहरू जस्तो रोएन, किनभने दर्शकहरूले फर्स्ट टाइम गएर त्यसको जुन ताजगीसहित हेर्नु भएको थियो। म बनाएको मान्छेलाई त्यति धेरै रुने चाहिँ एउटा माहौल बनेन भनौँ।
होइन, म त दर्शकहरूलाई रुवाउने निर्देशक पो हो त, म त रोइरहनु पर्दैन भन्ने एक किसिमको भाव कि अथवा के?
होइन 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 सर, जस्तो सिनेमा पनि बनाइसक्दासम्म एउटा निर्देशकले त्यसको बारेमा त्यसको पत्र पत्र केलाइसकेको हुन्छ, यहाँनिर यस्तो छ यहाँनिर त्यस्तो छ भनिरहेको हुन्छ। बरु दर्शकको बिचमा बसेर छेउछाउको वातावरण के छ भनेर त्यता निहाल्नतिर लागेँ म, होइन। दर्शकहरूले कसरी कनेक्ट कतिको हुनुभएको छ भनेर व्यापक रूपमा सोचेभन्दा धेरै कनेक्ट हुनुभयो, उहाँहरू रुनुभयो। मैले पनि प्रत्यक्ष देखेँ। सामाजिक सञ्जालहरूमा त अब हजुरहरू सबैले देख्नु भएकै छ। अब त्यो चाहिँ नि सिनेमा हेरेर रोएको भन्दा पनि उहाँहरूले आफ्ना अभिभावक सम्झेर रोएको, उहाँहरूको योगदान सम्झेर रोएको भनेर मैले त्यसरी बुझेको छु सर।
अवश्य, खैर जे भए पनि जस्तो एउटा मानिसले आँसु कति कति बेला झार्छ भने एउटा त दुःख पीडा या आफू अन्यायमा पर्दा त्यो महसुस हुँदाखेरि आँसु झर्ने गर्छ, एउटा हर्षमा आँसु झर्ने गर्छ होइन, हर्षको आँसु पनि हुन्छ, अर्को गौरवको आँसु पनि हुन्छ नि, आफू निकै गौरवान्वित हुँदाखेरि पनि होइन, हिजोका दिनका चाहिँ सङ्घर्षहरू सम्झिएर र आफूले जुन लक्ष्य लिएको छ त्यो पुरा हुँदा गौरव हुँदाखेरि होइन, त्यति बेला पनि आँसु झर्छ मानिसको होइन।
हजुर हजुर पर्दा हजुर हजुर हुँदा हो
अब दुःख पीडामा चाहिँ तपाईँको आँसु झरेन होला भनेर म किन पनि पत्याउँछु भने तपाईँले कथा बुन्नु भएको थियो, यो कथा हो पूर्णत। दर्शकहरू त फिल्म हेर्न आउँदाखेरि कहीँ कतै बहकिनु पनि भयो होला होइन, बहनु पनि भयो होला, तर तपाईँ त आफै त्यसको निर्माण गर्ने, यसलाई यो सर्ट यसरी राख्दाखेरि होइन र यो सन्दर्भ र यो सन्दर्भलाई यसरी जोड्दाखेरि चाहिँ यो एकदमै भित्र मन छुने हुन्छ भनेर चाहिँ तपाईँले आइडिया लगाएर त्यो निर्माण गर्नुभएकोले चलचित्र हो भन्ने किसिमको भाव भयो होला।
हजुर हजुर हो।
तर हर्ष र गौरवको पनि आँसु आएन त तपाईँलाई?
होइन, यो दर्शकको माया विगतमा स्ट्रगलमा पनि सायद धेरै पटक आँसु झरेकै हो, किन ढाँट्नु होइन। र अहिले एउटा भनौँ न स्क्रिप्ट बोकेर निर्माताज्यूका अफिस अफिस घर घर चार्दै हिँडेको म धेरै समय भएकै छैन नि। एक वर्ष भयो, लगभग एक वर्ष यो प्रोजेक्टमा जोडेको एक वर्ष भयो होला। यही प्रोजेक्ट ओके नहुँदासम्म पनि म त्यही स्ट्रगलमै थिएँ, कसैले चिन्ने थिएन। मभित्र एउटा भोक थियो, एउटा केही थियो, त्यसले मलाई न सुत्न दिन्थ्यो, अब जागेर बस्न पनि दिन्थेन, म चारिराख्थेँ। त्यो बेला पनि धेरै पटक हन्डरहरू खाँदा खाँदै रोएँ पनि होला सर, रोएँ पनि। र अहिले पनि म दर्शकहरू सँगसँगै हलमा चाहिँ बरु त्यो फिल भएन, सामाजिक सञ्जालमा ती वृद्ध बुवा आमाहरू रोएको देख्दा, त्यो छोड्नु न बच्चाहरू समेत हुन्छ नि, भर्खरको टिनेजर बच्चाहरू पनि मेरो बाबा कतारमा यस्तै दुःख गर्नुभएको छ मेरो लागि भनेर होइन, त्यो सुनेर म मोबाइल हेर्दा हेर्दै मेरा आँखाबाट आँसु खसेको छ धेरै पटक। म दर्शकहरूसँग यसरी कनेक्ट हुन पाएको छु कि यो कुराले पनि म बेला बेला भक्कानिएको छु, बेला बेला आँखाबाट आँसु झरेको छ सर। विगतको पीडा अब बिर्सिनु पनि हुँदैन, त्यो एक खालको आँसु थियो भने हजुरले भने जस्तो यो चाहिँ एउटा हर्षकै आँसु हो। म धेरैजना एउटा लाखौँको सङ्ख्यामा दर्शकहरूसँग म कनेक्ट हुन पुगेँ। मैले हिजो एक्लै बसेर सोचेर एउटा स्टोरी लेख्दाखेरि पनि म ठाउँ ठाउँमा भावुक भएकै हो, तर त्यो चिज म मनदेखि गरेको रहेछु, दर्शकको मनसँग पुग्न सफल भएँ भनेर अहिले चाहिँ छुट्टै खालको एउटा भावनात्मक एउटा आउँछ, हर्षकै आँसु भनौँ न।
हो, अब आफूलाई जस्तोसुकै कठोर मैले पनि हेरेँ चलचित्र, परिवारसहित हेरेँ, त्यसै पनि म नेपाली चलचित्र हेर्नुपर्छ भन्ने मान्यता राख्छु।
हजुर हजुर सर,
प्राय नेपाली चलचित्र हेरिरहेको हुन्छु अन्य भाषाको चलचित्रको, विदेशी चलचित्रको तुलनामा।
तुलनामा एकदम राम्रो कुरा हजुर हजुर
अलिकति कतै कतै चलचित्रका दृश्यहरूले, त्यस्ता कथाहरूले होइन, जस्तो चलचित्रमा प्रस्तुत गरिएका कतिपय भावनात्मक सन्दर्भहरू, कतिपय राष्ट्रियताको पक्षमा बलियो अडानका कुराहरूले कहीँ कतै अलिकति भक्कानिने या आँसु झर्ने त्यस्तो त विगतदेखि पनि हुन्थ्यो।
हजुर हुन्छ नै हजुर।
तर अब यो चाहिँ धेरै दर्शकहरू रोइरहेको देखेको हुनाले म चाहिँ रुन्न, किनभने रुने कथा रहेछ थाहा भइगयो भन्ने किसिमको मनोविज्ञान पनि तयार थियो।
भइहाल्यो।
तर दुई तिन ठाउँमा चाहिँ नभक्कानिकन म पनि रहन सकिनँ।
हजुर, भित्रैभित्रै।
जस्तो एउटा अरू सन्दर्भहरू मैले अलिकति सोच्नु नै पर्ला। एउटा चाहिँ अब म गाउँ गएर मेरो डक्टरी प्रोफेसनको सुरुवात चाहिँ मेरो बुवाको उपचार गरेर म सुरु गर्छु हैन भन्ने जुन नायकको त्यो संवाद थियो, तर उतापट्टि बुवा चाहिँ बितिसक्नु भएको थियो हैन।
हजुर, सुरुवात। हजुर हो। हजुर हजुर
अब यस्तो सन्दर्भहरूमा त कुन चाहिँ छोराले आफ्नो बुवालाई नसम्झेला र हैन, जीवित रहनुभएको या स्वर्गीय भइसक्नु भएका पनि हैन, उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूले दिनुभएको माया प्रेम आदि कुरालाई ध्यानमा राखेर त हैन त्यो भावुक नहुने भन्ने कुरै हुँदैन।
हजुर, अभियस एकदम।
यो तपाईँले चाहिँ जस्तो यो कथा बुन्दाखेरि या चलचित्र निर्माण गर्दै गर्दाखेरि या सर्ट सेलेक्सनहरू गर्दाखेरि या सन्दर्भहरू जोड्दाखेरि अब यस्तै यस्तै गरेर चाहिँ दर्शकहरूलाई म तिर मार्छु भनेरै गर्नुभयो कि यो अब कथा अनुसार सन्दर्भ मिल्दै गयो हो?
हजुर। अब मैले धेरै ठाउँ कला मैले होइन, मैले यसमा दिमाग लगाइनँ सर, दिमागै लगाइनँ।
कला रणनीति भन्छ नि, रणनीति बनाउनु भएको कि के हो यो? लगाउनु भएन? ए
मेरो बुवाको डेथ भएपछि उहाँको काजक्रिया सकाएर यो कुरा मैले धेरै ठाउँ बोलेँ। मैले उहाँलाई जहाँ गए पनि सम्झेर पनि किन आएको छु भन्दा उहाँले ममाथि देखेको सपना थियो यो, होइन? अनि मैले चाहिँ अहिले उहाँलाई यही सपना देखाउन पाएको छैन। उहाँको देहान्तपछि
भनेको तपाईँमाथि देखेको सपना भन्नाले कथामा भए जस्तो या चलचित्रमा भए जस्तो डक्टर बनाउन चाहनु भएको कि या एउटा सफल निर्देशक होस् भन्ने चाहनु भएको
जस्तो म मेरो क्षेत्रमा होइन, म मेरो क्षेत्रमा मैले इच्छाएको क्षेत्रमा सफल भएको हेर्न चाहने चाहिँ मेरो बुवा।
थियो? ए
उहाँले घरिघरि भन्नु पनि हुन्थ्यो, ढिला भयो। अनि उहाँको देहान्तपछि मैले खौरेको टाउको लिएर कापी कलम समाएर बुवाको बारेमा केही भन्नुपर्छ, आमाहरूको बारेमा धेरै साहित्य सङ्गीत सिनेमाहरूले भनेका छन्, बुवा कहीँ कतै छुटेको पात्र, ओझेलमा परेको पात्र जस्तो लाग्यो। अनि मैले मेरो बुवा ठिकठाकै हुनुहुन्थ्यो, त्यस्तो हामीमा त्यस्तो केही त्यस्तो पीडादायी कथा हामीले बेहोर्नु परेन, बुवा त सबैको बुवा समान हो भन्दै जाँदा खोज्दै जाँदा म एउटा गन्धर्व समुदायको सारंगी रेटेर जीविका चलाउने उसको सपनासँग मैले चाहिँ नि कनेक्ट गरेँ त्यो कुराहरू। र मैले दिमाग नलगाइकन मनैदेखि यो चाहिँ नि काम गर्न खोजेको थिएँ। सायद त्यही भएर पनि प्रतिभा भन्ने कुरा मनदेखि, क्रिएसन भन्ने मनदेखि बढी आउँछ दिमागले भन्दा। मैले यहाँनिर रुवाउँछु त्यहाँ रुवाउँछु भन्नुभन्दा पनि एउटा लयमा बग्दै जाँदाखेरि म पनि बग्दै गएँ, दर्शकलाई पनि बगाएर चाहिँ नि यो सिनेमाले हलसम्म तान्यो। त्यही भएर चाहिँ मैले क्रिएसनको फिल्डमा चाहिँ अब दिमागभन्दा मन धेरै लगाउनु पर्दो रहेछ भन्ने एउटा रियलाइज जस्तो पनि भइरहेछ मलाई।
दर्शकहरू यति रुनुहुन्छ भन्ने सोच्नु भएको थियो चलचित्र बनाउँदै गर्दा?
थिएन सर। दर्शकलाई छुन्छ भन्ने चाहिँ म लगभग स्योर थिएँ।
कथाले छुन्छ।
निर्माताज्यूलाई पनि भनेको थिएँ, कहिले भनिन्छ नि त अवसरको लागि ढुक्क निर्मातालाई एउटा कन्फिडेन्स गर्नको लागि मैले अझै पनि निर्माताज्यू हाम्रो विनोद पौडेल सरसँग त्यो म्यासेज छ कि छैन, मैले वाट्सएपमै म्यासेज गरेँ, त्यो फिल्म चलेन भने मलाई भन्नु होला सर सम्म भनेको थिएँ। सायद त्यो ओभर कन्फिडेन्स लाग्थ्यो त्यो बेला, त्यतिसम्म थियो यो फिल्म चल्छ तर यो हदसम्म माया पाइन्छ भन्ने चाहिँ थिएन सर। यसको लागि दर्शकहरूप्रति धेरै धेरै आभार छु म।
अनि यतिको व्यापार गर्छ भन्ने सोच्नु भएको थियो? रेकर्ड राख्ने गरी नेपाली चलचित्र क्षेत्रमा रेकर्ड राख्ने गरी व्यापार गर्छ भनेर सोच्नु भएको थियो?
हजुर, कदापि कदापि थिएन सर।
यो निर्माण टोलीले नै सोचेको थिएन?
मैले त के मभन्दा अग्रज धेरै दिग्गज डिरेक्टरहरूले राखेको एउटा रेकर्ड हो, उहाँहरूले बनाएको एउटा चलचित्र क्षेत्रमा राखेको रेकर्ड, त्यहाँ पुग्नु नै मेरो लागि त सोचभन्दा बाहिरको कुरा थियो। एउटा इमान्दारीपूर्वक प्रयास गर्दै जाने हो भन्ने मात्रै थियो सर। तर उहाँहरूभन्दा पनि अब 50-55 करोडको एराउन्डमा अहिले चाहिँ नि सिनेमा पुगेको छ भन्दा त यो त मेरो मात्रै रहेन, अब यो खुसी समग्र चलचित्र क्षेत्रको खुसी हो, सेलिब्रेट गर्ने खालको एउटा खुसी बनेको छ। कहाँ सोच्नु, यति धेरै सोचेको थिएन नि।
सोचेभन्दा बाहिर गयो है। कहिलेकाहीँ त्यस्तो हुन्छ करियरमा।
हजुर हजुर, म यस मानेमा एकदमै आफूलाई भाग्यमानी ठानेको छु। लाखौँ दर्शक, करोडौँ दर्शकको माया, मलाई सपोर्ट गर्ने सम्पूर्ण कलाकार प्राविधिकहरूलाई पनि यहीँबाट फेरि एकपटक सम्झिन चाहेँ। सबैलाई thank you भन्न चाहन्छु।
जस्तो दर्शकहरूले प्रतिक्रिया दिँदाखेरि नि, चलचित्र हेर्दै गर्दा प्रतिक्रिया दिँदाखेरि अब धेरै त फ्रन्ट लाइनमा देखिने कलाकारहरूसँग पनि ठोकिनु भयो होला, एज अ निर्देशकका रूपमा तपाईँलाई खोज्दै आउने दर्शकहरू या तपाईँसँग ठोक्किने या भावना साट्ने त्यस्ता दर्शकहरूको एकदमै अविस्मरणीय लागेको होइन, फलानु दर्शकले चाहिँ यस्तो भन्नुभएको थियो अथवा त्यो केही गतिविधि उहाँहरूले के भन्नुभयो के गर्नुभयो, त्यस्तो तपाईँलाई एकदमै मनमा छोएको त्यस्तो केही छ?
मलाई हलमा त्यस्तो एक्सपिरियन्स त भएन, किन कलाकार भएपछि कलाकारहरूसँगै दर्शकको कोअर्डिनेसन हुन्छ। अब कलाकार टिममा कहीँ कसैले हाम्रो निर्देशकज्यू उहाँ हुनुहुन्छ भनेपछि सरप्राइज भएर मलाई अँगालो हाल्न आउने पनि केही ठाउँमा मैले त्यो अनुभव साट्न पाएँ। मलाई स्पेसल्ली मलाई सामाजिक सञ्जालमा मेरो इनबक्सहरूमा मलाई शुभकामना दिनेहरू, शुभचिन्तकहरूबाट चाहिँ एकदम राम्रो प्रतिक्रिया पाउँदा त्यो छुट्टै महसुस भएको छ सर।
एकजना नेताले पनि यहाँलाई भेट्न बोलाएको र कफी खान आमन्त्रण गरेको चाहिँ मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ, राप्रपाका नेता रविन्द्र मिश्र होइन?
हजुर हजुर। मैले उहाँलाई सरलाई राप्रपाको नेताको रूपमा नभएर उहाँ एउटा दिग्गज पत्रकारितामा एउटा बिबिसीसम्ममा उहाँले एउटा लोकप्रिय पत्रकार लगायत साहित्यमा होइन एउटा लिट्रेसीमा राम्रो चाहिँ नि अब्बल व्यक्तित्व भनेर सम्झिन चाहन्छु। र उहाँले चाहिँ मलाई म्यासेज गरेर मलाई चाहिँ फोन गरेर तपाईँ आउनु एकचोटि म तपाईँलाई बधाई दिन चाहन्छु भनेर बोलाउनु भएको थियो। अनि म गएर सरलाई पनि भेटेँ, महत्त्वपूर्ण सल्लाह सुझावहरू पनि दिनुभयो आगामी दिनहरूको लागि। एकदमै खुसी छु। अब त्यो लेभलमा पनि एउटा चलचित्र क्षेत्र, सङ्गीत क्षेत्र, साहित्य क्षेत्रको चर्चा हुनु, उहाँहरूको पनि ध्यान खिचिनु यो समग्र हाम्रो क्षेत्रको लागि राम्रै हो जस्तो लागिरहेछ।
पछिल्लो समयमा चलचित्रहरू चल्ने क्रम एक किसिमले अलिकति सकारात्मक बाटोतर्फ गएको देखिएको थियो।
राम्रो हो।
12 गाउँ चल्यो, त्योभन्दा अगाडि होइन मेघौली लगायतका चलचित्र पनि चले, त्यसभन्दा अगाडि पनि अन्य चलचित्रहरू पनि अलिकति चल्ने क्रम थियो।
हजुर हो। हो
12 गाउँ यतापट्टि छक्का पन्जा होइन, अब ज्वाइँ साहब पनि त्यो बिचमा ठिकै चलेको भनेर भनिन्छ होइन।
हो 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 ठिकै भन्नुपर्छ। हजुर
तर यो बिचमा पनि पूर्णबहादुरको सारङ्गीले चाहिँ एउटा उचाइ लियो होइन, एउटा एक किसिमको कतिपयले यसलाई टर्निङ पोइन्ट पनि भनेका छन्, नेपाली चलचित्र क्षेत्रको एउटा टर्निङ पोइन्ट पनि भनेका छन् नि।
भन्नुभएको छ हो धेरै विज्ञहरूले।
कस्तो महसुस गर्नुहुन्छ यो चुनौती, कतिको महसुस गर्नुहुन्छ? अब खुसी लाग्ने त भइगयो होइन, चुनौती कतिको महसुस गर्नुहुन्छ एउटा निर्देशकका रूपमा यहाँले?
हजुर चुनौती त कति कति नि सर, मैले भने नि हिजो सडकमा त्यत्तिकै अब स्क्रिप्ट बोकेर निर्माता खोज्दै हिँडिरहेको मान्छेलाई त्यो सडकबाट सिधै बक्स अफिसको एक नम्बर डिरेक्टर बनाइदिनु भएको छ दर्शकले। हेर्नु है, अब बक्स अफिस कलेक्सनको आधारमा वर्गीकरण हुँदो रहेछ। मभन्दा दिग्गज सरहरू इन्डस्ट्रीमा अझै हुनुहुन्छ। मलाई कहाँको मान्छेलाई कहाँ पुर्याइदिनु भएको छ, अब आगामी दिनहरू मेरो कस्तो रहने, त्यो अपेक्षा दर्शकहरूले गरेको अपेक्षामा कति खरो उत्रिने होइन। चलचित्र क्षेत्रलाई मैले अब एक खालको त्यो जिम्मेवारीको भारी हुन्छ नि, त्यो गरुङ्गो भारी, यसलाई गरुङ्गो लिँदैन मैले, एउटा जिम्मेवारीको रूपमा बोकेको छु। र आगामी दिनमा पनि म धेरै मेहनत गरेर दर्शकहरूलाई सकेसम्म मैले चाहिँ उहाँलाई निरुत्साहित पार्ने छैन। मेरो चलचित्रहरूलाई जसरी अहिले माया गरेर हेरिदिनु भएको छ, भोलि ढुक्कले आउँदा पनि एउटा हुन्छ नि आत्मसन्तुष्टि चाहिँ बन्नुपर्छ भन्ने त्यो जिम्मेवारी महसुस भएको छ।
अहिले तपाईँको मुहारमा नि मैले यसो हेर्दाखेरि दर्शकहरूले नै महसुस गर्नुहोला त्यो, यो अहिले चलचित्र प्रदर्शन भएदेखि यहाँसम्मको दौडधुप आदिको थकान हो कि यो अलिकति जिम्मेवारीले थिच्या पनि हो?
हजुर सर, म थकान त खासै भन्दैन, यस्तो आफ्नो काममा म कहिल्यै थाक्दिनँ। यो फिल्डमा म एक्सन कट
किनभने मैले तपाईँलाई पहिला पनि देखिरहेको, भेटिरहेको, हामी ठोकिरहेकै हुन्थ्यौँ होइन कला क्षेत्रमा, तर अलिकति फ्रेसनेसको कमी देखाएको छु।
आज अलिकति फ्रेस, अलिकति
यो थकान हो या जिम्मेवारीले त्यो थिच्छ नि त, जिम्मेवारीले थिच्छ नि होइन?
एउटा व्यस्तता हो, अर्को दर्शकहरूले मलाई सुम्पेको जिम्मेवारी आगामी दिनमा एउटा अब सफल निर्देशक बनाइदिनु भयो भने आगामी दिनहरूमा म त्यो पाइला कसरी चाल्ने, के गर्दा ठिक हुन्छ भन्ने चिजले अलिकति गम्भीर बनाएको छ। मलाई जिम्मेवारी नै महसुस नै भएर हो त्यो त, तर अरू कुनै कारण होइन।
अनि यो अहिले पछिल्लो समयमा नि जस्तो यो चलचित्र निर्माण गर्ने क्रममा जाउँ अलिकति, जस्तो हामी कहाँ कमेडी चलिरहेको थियो होइन, अनि एकदमै गीत सङ्गीतलाई बढी प्रमोट गर्ने, हुन त पूर्णबहादुरको सारङ्गीमा पनि गीत सङ्गीत एकदमै जोड बेजोडै छ होइन, राम्रो भएको छ, दर्शकहरूले मन पराउनु भएको छ।
हजुर, एउटा साङ्गीतिक यात्रा नै छ।
तर पनि एउटा कथालाई प्रधान चाहिँ यसमा दिएको देखिन्छ।
हो
जस्तो कमेडी लगायतका त्यो जनरा चलिरहेको बेला एकदमै होइन, एकदमै भावनात्मक एउटा कथा, त्यो पनि मौलिक कथा, एउटा गाउँको कथालाई यहाँले टिपेर ल्याउनु भयो नि, एकदमै कन्फिडेन्ट भएर हो कि होइन एउटा क्रिएसन चाहिँ गरौँ भन्ने हिसाबले हो?
हजुर, गाउँको हजुर। अनि कन्फिडेन्स त म हुन्छु सर होइन, तर कहिलेकाहीँ कन्फिडेन्स भएर मात्रै हुँदैन, पब्लिकसँग रिलेट हुँदैन, दर्शकहरूसँग रिलेट पनि हुँदैन। तर जेनरा कमेडी होस्, एक्सन होस्, सेन्टिमेन्टल कुनै सिनेमा होस्, सबै चिज चल्नुपर्छ। र त्यो चल्नलाई हाम्रा दर्शकहरू, हाम्रो सोसाइटी, हाम्रो कल्चरको सेन्टिमेन्टसँग हामी जोडिन जान्नु पर्दो रहेछ। जो जो जोडिन जान्नुभयो उहाँहरू सफल पनि हुनुहुन्छ, इन्क्लुडिङ मी भनौँ होइन। नत्र अरू धेरै निर्माता निर्देशकहरू हुनुहुन्छ, धेरै धेरै काम गरिसक्नु भएको छ, तर उहाँहरूलाई यो एचिभमेन्ट अलिकति नपुगिरहेकोहरूलाई उहाँलाई पनि म त्यही सल्लाह दिन्छु, दिमाग धेरै नलगाउँ, मन लगाउँ आफ्नो काममा। मनले गरेको काम मनसँग पुग्छ नै। सबैलाई त्यही भन्न चाहन्छु सर।
अब यो चलचित्र हेरिसकेपछि एउटा प्राय के हुन्छ भने एउटा सिक्काको दुईटा पाटा पनि हुन्छन्, एउटा अत्यन्तै प्रशंसा हुन्छ अनि त्यो प्रशंसाको बिचमा कहीँ कतै एकदमै आलोचनात्मक चेतले टिका टिप्पणी पनि हुन्छ, कतिपय त्यो खैरो खन्ने हिसाबले पनि हुन्छ, हामी कहाँ अनेक हुन्छ नि होइन।
हजुर हजुर, टिका टिप्पणी पनि हुन्छ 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 हुन्छ
त्यस्ता केही कुराहरू पनि आएछन्, त्यो कुराहरू यहाँसम्म समक्ष म राख्छु है।
हजुर।
जस्तो कतिपयले त्यस्तो रुने त केही पनि रहेन रहेछ नि त, यो चाहिँ आँसुको व्यापार गरे मात्रै हो कि यो एउटा रणनीति हो चलचित्र चलाउने भन्ने किसिमका पनि कति दर्शकहरूका हेरिसकेपछि त्यो कुराहरू आए।
हजुर हजुर।
यसमा तपाईँको टिप्पणी के छ?
उहाँहरूलाई एकदम सम्मान गर्न चाहन्छु। अब सकेसम्म त रुनु हुँदैन सामाजिक ठाउँमा, हलहरूमा। हाम्रो चाहिँ एउटा मूल्य मान्य, सामाजिक मूल्य मान्यता जस्तै त हो नि। मन थाम्न नसक्ने प्रिय दर्शकहरू रुनु भएको छ, सफा मनले हेर्दाखेरि त्यो छुन्छ नै। सबै रुनुहुन्छ भन्ने पनि त होइन नि, कतिपयलाई मनै नपरेको पनि हुनसक्छ। 100%लाई मनपर्ने त अहिलेसम्म यो संसारको कुनै सिनेमा बनेको छैन होला। जति राम्रो सिनेमा पनि 100% मान्छेहरूलाई मन पर्दैन नै सर, पर्दैन। त्यही अन्तर्गतको केही दर्शकहरू हुनुहुन्छ होला, उहाँहरूलाई मन नपरेको भए माफी चाहन्छु।
अब अर्को के आयो भने चलचित्र चल्न थालिसकेपछि तपाईँले कथै चोरिदिनु भयो, कसैको सिर्जनालाई चोरिदिनु भयो भन्ने आयो, चोर्नु भयो?
यो एकदम मैले अहिलेसम्म 5-7वटा मिडियामा रिपिट टु रिपिट बोलिरहेको छु सर। जम्मा जम्मी अहिलेसम्म 4जना मान्छेले मेरो कथासँग मिल्यो, मेरो कथासँग मिल्यो भन्नुभयो। एकजनाको नाम समेत याद भएन, अनि दुईजनाको नाम याद छैन मलाई। सिधा कुरा जनतासँगबाट फोन आएर स्ट्याटस यस्तो लेख्नु भएको छ भनेर भन्नुभएको थियो राति 9 बजे। ल उहाँलाई धन्यवाद भन्नु, उहाँलाई म चिन्दिनँ, क्रिएसन कहाँबाट कसरी चोर्नु होइन। एकजना उपन्यासकार भइहाल्नुभयो होइन। त्यो उपन्यास मैले मेरो फेसबुक वालमा ट्याग भएपछि बजारमा खोजेर पनि पाइनँ, अनि अडियो भर्जन आएको रहेछ, मैले मजाले सुन्न पाएको छैन। एकजना यही हाम्रो चलचित्र क्षेत्रको साथी, साथी त के भनौँ, मैले लाइफमा दुईचोटि भेटेको छु, अजितजी, जहाँ चाहिँ तपाईँ हाम्रो पनि भेट हुन्थ्यो। त्यो एउटा क्राउडेड एरियामा हामी प्रायः चिया खान बस्दा 8-10 जना साथीभाइ बस्ने ठाउँ हो। त्यहाँ उहाँले चाहिँ मलाई आफ्नो स्क्रिप्ट सुनाएको थिएँ भन्नुभएछ। सबभन्दा दुःख लागेको कुरा
अनि अनामनगरतिर यो गाईगुई अहिले पनि चलिरहेछ, अहिले पनि चलिरहेछ।
चलिरहेछ।
त्यो त सरोजजीलाई त मैले यो कथा सुनाऊ, उहाँले चाहिँ लगिदिनु भयो भनेर त हिजो आजै पनि सम्भवतः आज साँझ या भोलि साँझ पनि यो कुराहरू त्यहाँ कहीँ कतै चर्चा हुन्छ होला।
तर त्यस्तो पनि भन्नुभएको छ। त्यो चोक हो, चर्चा हुन्छ होइन, विविध चर्चा हुन्छ त्यहाँ। स्पेसल्ली म यही मिडियाबाट के भन्न चाहन्छु भन्दा उहाँको स्क्रिप्ट मैले अहिले पनि सुन्ने अवसर कहिले पनि पाएको छैन सर। र मैले यस्तो कथा सुनाएको थिएँ, दुई तिनवटा सिनहरू सिक्वेन्सहरू टपक्क टिपेर लानुभएछ भनेर मलाई नैतिकताको प्रश्नसम्म गर्नुभयो, जबकि मैले सुनेकै छैन। उहाँको अगाडि राखेर भन्न सक्छु, मेरो स्क्रिप्ट लिएर अहिलेको चाहिँ जुन महेश दवाडीले लेखेको स्क्रिप्ट लिएर उहाँको स्क्रिप्टसँग हामी कम्पेयर गरौँ, केलाई मिलेको भन्ने, केलाई संयोगवश मिलेको भन्ने, केलाई यो मिलेको होइन भन्ने। त्यो त छ नि, राज्यले त त्यो अवधारणा त छुट्याएको छ। बसौँ, यदि मिलेको रहेछ हु भयो भने त्यो मैले के गर्नुपर्छ गरौँला होइन, सबै कुरा मिलेको रहेछ भने। होइन भने सामाजिक सञ्जालमा बदनियतपूर्ण नियत राखेर चाहिँ नि नैतिकताकै सवाल उठाइदिनु भयो भने त्यसको क्षतिपूर्ति पनि उहाँले चाहिँ यदि गर्न सक्नुहुन्छ भने म एनी टाइम टेबलमा बसेर दुईवटा स्क्रिप्ट राखेर बस्न सक्छु। जीवनमा दुईपटक भेटेको व्यक्ति हुनुहुन्छ। स्क्रिप्ट सामाजिक ठाउँमा चाहिँ 8-10 जना बसेर चिया खाइरहेको ठाउँमा कसैले सुनाउँदैन, एउटा जिम्मेवार मान्छेले, मैले पनि सुनाउँदैन कसैलाई, होइन? सुन्ने अवसरै पाएन कि अरू त मैले नचिनेकै मान्छेहरू है।
यो एकदमै मौलिक कथा हो त तपाईँको, कहीँ कतैबाट प्रभावित या कहीँ कतैबाट यो लिनुभएको छैन?
प्रभावित म मेरो बुवाबाट प्रभावित भएँ, हजारौँ बुवाको सङ्घर्ष, सन्तानप्रति गरेको सङ्घर्षबाट प्रभावित हो सर, होइन? सामाजिक कथा हो, मौलिक कथा, सामाजिक कथा, कोहीसँग मिल्दैन भन्ने हुँदैन। लाखौँ दर्शकले मसँग मिल्यो भन्नुहुन्छ, यो त उहाँहरूको कथा पनि भयो नि त, होइन? मैले त्यो लाखौँ दर्शकमा 4जना हाम्रो चाहिँ नि साथीहरूलाई पनि एड गर्न चाहन्छु। लाखौँले मिल्यो भन्नुभयो, तपाईँहरू 4जना पनि त्यतै समावेश हुनुहोस्, होइन? यो संयोगवश मिलेको कहीँ कतै केही छ भने त्यो संयोग मात्रै हुनेछ। चलचित्र विकास बोर्ड हाम्रो नीति नियमले पनि ती चिजहरूलाई छुट दिन्छ, भावनाहरू मिल्न सक्छन्, समय प्रसङ्गहरू मिल्न सक्छन्। हुबहु मिलेको कुरालाई मिलेको, चोरेको, कपी गरेको भन्नुपर्छ। त्यो हो भने सम्बन्धित निकायहरू छ, त्यो सबै छोडेर व्यक्तिगत रूपमा चाहिँ नि फोन गरेर
भनेपछि आरोप लगाउनेहरूलाई यदि त्यस्तै लाग्छ भने प्रमाणसहित सम्बन्धित निकायमा जानुहोस् भन्न चाहनुहुन्छ।
जानुहोस्, म विनम्र अनुरोध त्यही गर्न चाहन्छु, होइन? प्रमाणित गर्नुहोस्, के गर्नुपर्छ, मैले के क्षतिपूर्ति बेहोर्नुपर्छ म बेहोरौँला, होइन भने अनावश्यक रूपमा एउटा चाहिँ नि बलिरहेको एउटा
होइन भने त आरोप लगाउनेले पनि बेहोर्नु पर्यो नि फेरि, होइन?
बेहोर्नु पर्यो। मैले भने त्यही हो, प्रमाणित गर्न सकेन भने उहाँहरूले बेहोर्नुपर्छ।
प्रमाणित हुन सकेन भने त आरोप लगाउनेले पनि बेहोर्नु पर्यो।
हजुर, उहाँहरूले बेहोर्नुपर्छ। अब के मिलेको भन्ने के नमिलेको भन्ने त त्यो त निकायले छुट्याउने कुरा हो नि त।
तर गीत सङ्गीतमा पनि आरोप लगायो कि अब रैया चाँदीको चाहिँ हुबहु चोरेको भन्ने त्यो पनि लाग्यो।
त्यो कुरामा खासमा आशिष अविरलजीले क्लियर दिइसक्नु भएको छ।
हुन त अब सङ्गीत निर्देशक आशिष अविरलले यो यसको स्पष्टीकरण दिइसक्नु भएको छ, तर तपाईँ उहाँको पनि निर्देशक हो, फेरि तपाईँको चाहिँ टिप्पणी के छ?
मैले एज अ डिरेक्टर पनि हो, मेरो पनि जिम्मेवार रहन्छ नि त। उहाँले के भन्नुभएको छ आशिषजीले भने, म्युजिक लोकगीत हो, यो लोकगीतको अर्थ हो सबैको गीत, साझा गीत। यसलाई चाहिँ नि र मेरो नोटेसन आउनुहोस्, जसलाई मिल्यो जस्तो लाग्छ त्यो गीत र यो गीतको नोटेसन हेरौँ। सङ्गीतको सेन्स भएका मान्छेहरूले यसको चाहिँ नि स्किल, मतलब तपाईँलाई पनि बढी थाहा हुन्छ, यसको नोटेसन हेरौँ, केलाई मिलेको भन्नुहुन्छ केलाई मिलेको भन्नुहुन्न। सेम मेरो कुरा आयो क्या त्यहाँ पनि। त्यो गीत सुन्दा फ्लेभर आएको छ जस्तो सबैले भन्नुभएको छ, तर गीतै हुबहु मिलेको पनि भन्नुभयो, धेरै दिग्गज मान्छेहरूले भन्नुभयो कि उहाँलाई आफ्नै शब्दमा उहाँले भन्नुभएको छ, आउनुहोस् होइन, बसेर हेरौँ, मिलेको नमिलेको छुट्याउन त सक्नु न त पहिला तपाईँहरूले भनेर उहाँले पनि ओपन च्यालेन्ज नै गर्नुभयो। त्यो कुरा अहिले साम्य छ यद्यपि। अनि त्यही खालको चाहिँ नि हमला म माथि पनि भयो दुई चारजना साथीहरूबाट, त्यसको पनि म खेद प्रकट गर्न चाहन्छु स्ट्रिक्टली, होइन सर। सामाजिक कथा, त्यसपछि एउटा मौलिक कथा, लोककथा जस्तै यो सिनेमा पनि होइन। म मेरो बुवाको एउटा सम्झनामा सिनेमा बनाउन नसक्ने हुन्छ, मेरो बुवाको सङ्घर्ष र उहाँहरूको बुवाको सङ्घर्ष पनि त मिल्न सक्छ नि। कति नै ठुलो समाज हो र हाम्रो, होइन? एउटा
यो कथा त मेरो बुवाको पनि सङ्घर्षको कथा हो नि।
हो त।
अब मैले पनि चलचित्र हेर्दाखेरि त मेरो बुवालाई नै रिलेट गरेँ।
मैले यो फिल्म रिलिज भइसकेपछि यो फिल्म अब मेरो होइन, यो दर्शकको हो, तपाईँहरूको कथा हो, तपाईँहरूको इमोसन हो, हेरिदिनुहोस्, साथ दिनुहोस् भनेर मैले सुरुदेखि भनिरहेको छु, होइन? संयोगवश मिल्न जाने कुराहरू बाहेक कहीँ कतै कोहीबाट इन्सपायर भएर गरेको होइन। त्यो गन्धर्व पात्रलाई अहिले पनि कुनै पनि फिल्म मेकरले एउटा हिरोको रूपमा पर्दामा स्थापित गरेको पनि छैन, सधैँ एउटा छेउछाउमा विभेदमा परेको पात्र हो, होइन? मैले त्यो पात्र हाम्रो समाजको एउटा यस्तो कलाकार हो, अर्ग्यानिक कलाकार हो, यसलाई चाहिँ हिरो बनाएर फिल्म बनाउने त्यो भएर मैले चाहिँ विभिन्न बुवाहरू छोडेर त्यो गन्धर्वसँग कनेक्ट भएको नि त म, होइन? सबैले मन पराउने पात्र हो, तर पनि विभेद गरिरहेको पात्र हो। त्यो एउटा कलाकारको सम्मानमा पनि गरेको मैले खासमा, त्यो सारंगी र सारंगी वादकको सम्मानमा पनि गरेको छु।
तर यो आरोप चाहिँ चलचित्रले एउटा उचाइ लिइसकेपछि आयो होइन?
हो,
प्राय हामी कहाँ कुनै पनि सिर्जनाले उचाइ लिइसकेपछि या श्रोता दर्शक, चाहे त्यो गीत सङ्गीत होस् या चलचित्र होस् या कुनै पनि कला होस्, त्यसले एउटा उचाइ लिइसकेपछि आरोपहरू आउन थाल्छन्।
हजुर,
यो त्यति मात्रै हो त कि कहीँ कतै तपाईँले आगामी दिनमा अलिकति ध्यान दिनुपर्ने ठाउँ पनि छ?
होइन, अब मैले ध्यान दिनुपर्ने मेरो आफ्नो कथा व्यथामा हो, अरूको स्क्रिप्टमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन सर, होइन? किन दर्शकले मलाई प्रुफ गरिदिनु भएको छ, होइन? म एक लेभलको अब आफ्नो मनभित्रको कुरा हो यो, मैले भने नि आफ्नो बुवाको देहान्त पश्चात लेख्न बसेको कथा हो, कहीँ कतै अरूको कथा व्यथाबाट इन्सपायर भएको छैन। म आफ्नै आफू लगायत सम्पूर्ण बुवाहरूको कथाबाट उहाँहरूको फुटेको पैताला भित्र एउटा लुकेको जुन व्यथा हुन्छ त्यहाँबाट इन्सपायर हो सर म।
अब अर्को एउटा गम्भीर आरोप लाग्ने गरेको सन्दर्भ यहाँसँग राख्न चाहन्छु।
हजुर
त्यसो त प्रायःजसो चलचित्रमा यो आरोप लाग्ने गरेको छ, पूर्णबहादुरको सारंगी पनि अन्य विगतका अरू चलचित्रहरू जस्तै सुरुमा पिकअप लिन सकेन, नचल्ने जस्तो देखियो।
हजुर हजुर।
अनि अरू चलचित्रमा पनि यो आरोप लाग्छ, टिकट आफूले किनेर अनि अड्याउने काम गर्छन् चलचित्रकर्मीहरूले होइन, निर्माण पक्षले भन्ने आरोप छ।
हजुर हजुर।
पछि यसलाई पनि त्यसरी अड्याइयो र माउथ टु माउथ चाहिँ यो दर्शकहरूसम्म पुग्यो भन्ने आरोप कहीँ कतै त्यो चलचित्र क्षेत्रमा वृत्तमा यस्तो चर्चा हुने गर्छ कि यो कति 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 सही हो?
यस्तो छ, त्यो त भन्नेहरूले कसरी भन्नुहुन्छ त्यो उहाँहरूको बुझाइ हो।
यो
फर्स्ट दिनमा हाम्रो 54-55 सो मात्र थियो, दर्शकहरू अलिअलि कम नै हुनुहुन्थ्यो कि, कम हुनुहुन्थ्यो। हामी फर्स्ट डे हो आज भिजिटमा, कम नै भएकै हो, भिजिटमा जानुपर्छ भनेर हामी जाँदाखेरि जतिजना हुनुहुन्थ्यो दर्शक म्याक्सिमम् रुँदै हुनुहुन्थ्यो क्या सिनेमा हेरेर।
कम भएको त हो होइन बानी।
हामी त के छ रेस्पोन्स बुझ्न गएको न हो, रेस्पोन्स बुझ्दाखेरि दर्शकको जे छ अवस्था त्यही क्याप्चर हुन्छ। त्यो चिज लिएर अब हामीले त दर्शकहरूको रेस्पोन्स भनेर हामीले फेरि अरू दर्शकहरूलाई पनि हामीले त्यो त पठाउँछौँ। पठाइसकेपछि ओहो यो सिनेमा यति इमोसनल छ त भन्दै गर्दा गर्दै माउथ टु माउथ पब्लिसिटी हुँदै गएर यो खालको ठुलो आगो बनेको हो कि यो खासमा। त्यो भएको हुँदाखेरि यो टिका टिप्पणी गर्नेहरूले त जस्तो पनि गर्नु हुँदो रहेछ। चल्न त कहाँ सर, अब इनिसियल हामीसँग कुनै बिग स्टार लिएर काम गरे होइन नि त, होइन सर? हामीले कुनै ठुलो चाहिँ हिरोको भरोसामा काम गरे होइन, हामी कन्टेन्टको भरोसामा थियौँ। समग्र टिम नयाँ थियो,
प्रकाश सपुत त हुनुहुन्थ्यो, तर उहाँले त साथ दिनु भएन भनेर त यहाँहरूले नै गुनासो पनि गर्नुभयो होइन।
प्रकाश सपुत हुनुहुन्थ्यो तर अनि साथ दिनुभयो
उहाँ पनि पछि चलेपछि नै आउनुभयो यसो लाजगाल टार्न।
होइन, चल्नुभन्दा केही दिन अगाडिदेखि नै जोइन हुनुभएको थियो प्रकाशजी।
तर होइन, यहाँको चाहिँ गुनासो त सार्वजनिक रूपमा आएकै हो नि, यहाँले भन्नुभएको कुरा त।
मेरो गुनासो अलिकति त्यहाँ मिडियाकर्मी साथीहरूले कट गरेर हालिदिनु भएछ, एउटा सेन्टेन्स पुरै आएन छ प्रकाशजीसँग भइसकेको कुरा।
ए
मैले भने जनताले मुटुमा राखेको पात्र हो प्रकाशजी, मैले कलाकारको दायित्व के हुनुपर्छ भनेर उहाँलाई सिकाइराख्नु पर्दैन, उहाँ आफै बुझेको मान्छे।
ए अलिक चलचित्र चलिसकेपछि उहाँले पछाडि आएर साथ दिइसकेपछि अलिकति कुरा मिलाउनु भयो हो कि अहिले?
अनि त्यो मैले पहिला बोल्दाखेरिको लाइन यही हो।
ए
पछि उहाँ जोइन हुनुभयो, मसँग पर्सनली पनि एकदम राम्रो सम्बन्ध छ उहाँको। केही निर्माण पक्ष र उहाँ बिचमा केही कुरामा तालमेल बिग्रिएर केही समय तितोपिरो भएकै हो। त्यसपछि फेरि उहाँले ठिक छ नि त, मेरो सिनेमा 6 महिनापछि रिलिज हुन्छ, अहिले के अब गर्ने ल भनेर उहाँ चाहिँ रिलिज भन्नुभन्दा 2 दिन अगाडि मात्र जोइन।
यो रिलिजकै सम्बन्धमा अलिकति लफडा भएको चाहिँ हो होइन? जस्तो के चर्चा सुनिएको छ भने यहाँले त्यसलाई प्रश्न पार्नु होला।
लफडा चित्त दुखाइ हो। हजुर
जस्तो प्रकाश सपुतजीको चलचित्र चाहिँ अगाडि ल्याउने, यो पछाडि प्रदर्शन गर्ने भन्ने सहमति भएर खेल्नु भएको, तर तपाईँहरूले चाहिँ अहिले अगाडि चाहिँ प्रदर्शन गरिदिनु भयो, त्यसो भएको हुनाले प्रकाशजी चाहिँ एकदमै रिसाउनु भयो भन्ने चर्चा पनि चल्यो नि त यो बिचमा।
हजुर हजुर। चर्चा त्यही चलिरहेछ। त्यो अगाडि पछाडि गर्ने कुरा पनि ठिक हो, निर्माताज्यूले नै भन्नुभएको हो, एग्रिमेन्ट गरिदिएकै हो, सिनेमा लाइनअप
ए प्रकाशजीको चलचित्र चाहिँ अगाडि प्रदर्शन गर्ने, त्यस पछाडि यो गर्ने भन्ने सहमति भयो।
हो, उहाँले निर्माताज्यूले स्वीकार्नु भएकै छ।
ए
अब सिनेमा मैले लाइनअप गरेर हाम्रो चाहिँ एडिटर दाईहरूले सबै रेडी गरेर एकलट हेरिसकेपछि सिनेमा अलिकति फरक डिफ्रेन्ट छ, इमोसनल बनेको छ। अब 6 महिना कुर्ने त, 6 महिना कुर्दा त ढिला होला भन्ने हिसाबले अनि फेरि प्रकाशजीलाई बोलाएर हाम्रो बाँसुरीको हाम्रो रामबाबु दाई, हाम्रो सेभेन सिजको सरहरू, प्रकाशजी बसेर, यसमा म थिइनँ फेरि है, उहाँहरू सुनेकै कुरा, बसेर प्रकाशजी यस्तो यस्तो भयो, यसलाई रिलिज गरिदिउँ न त भन्दाखेरि ठिक छ, तर म समय दिन भ्याउँदिनँ, म आफ्नै फिल्म बनाउँदैछु, यो बेला तपाईँले अचानक रिलिज गर्नुभयो भने म समय दिन भ्याउँदिनँ, त्यो भएर तपाईँले चित्त नदुख्नु होला समेत भन्नेको कुरा आएको रहेछ।
ए त्यसरी सहमति चाहिँ भयो।
सहमति भएकै हो। अनि जसरी पनि आइदिनुपर्छ, उहाँ त आउनै पर्थ्यो नि भन्ने मिडियाकर्मीको क्वेसनमा हामीले एन्सर दिने क्रममा कहीँ कतै हामी चुकेको हुनसक्छ।
ए ए अनि फेरि सजिलो पनि छ नि, अब सञ्चारकर्मीहरूलाई प्रेसलाई आरोप लगाइदियो होइन, उहाँहरूले यसरी चाहिँ हाल्नु भएछ भनिदिँदा त भइहाल्यो।
तर सेट छोडेर कुनै डिरेक्टर त आउँदैन नि त। हजुर
फेरि त्यो चलन पनि छ नि त, फेरि हामीमाथि पनि त्यस्ता थुप्रै।
फेरि हामीले सबैलाई के छ भने मिलाएर बुझ्नु पर्दो रहेछ। कसैलाई नराम्रो आरोप लगाइहाल्यो भने पनि त्यो लगाउनुकै पनि कारणहरू हुनसक्छ। त्यो आरोप सही गलत त परको कुरा भयो कि, लगाउनुको पनि केही रिजन हुनसक्छ।
भन्ने कुराहरू हो। अब अहिलेको सामाजिक सञ्जालको जमानामा होइन, अहिले ठिक छ, सफलता सँगसँगै सफलताको खुसी सबैले रमाइरहेका छौँ यसमै।
तपाईँले सार्वजनिक रूपमा पनि भनिसक्नु भएको छ यसको अर्को श्रृङ्खला या अर्को भाग अथवा भाग 2 भनौँ न, पूर्णबहादुरको सारंगी भाग 2 चाहिँ बनाउने कुनै सोच छैन भनेर पनि भन्नुभएको छ।
हजुर हजुर
तर त्यो चलचित्रमै तपाईँले एउटा ठाउँ छोड्नु भएको छ क्या, यो अर्को भाग पनि आउँदैछ भन्ने म आफूले चाहिँ त्यो महसुस गरेँ।
हजुर हजुर
कहाँनिर भने हाम्रो हजुरबुबा कस्तो हुनुहुन्थ्यो भन्ने त तपाईँले कथा सरल बगाएर देखाइहाल्नुभयो होइन, त्यो त टुङ्गीको।
पुरै सिनेमा भयो। हजुर।
अनि हाम्रो हजुरआमा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि कुनै बेला भेट होला नि संयोगले छोरी भनेर त्यहाँ राख्नु भएको छ। त्यसले भाग 2 को जनाउ दिँदैन र?
होइन, जनाउ दिन्छ होइन। कुनै दिन त सिनेमा सकिँदा पनि त मैले भनिसकेको छु यो कुरा, फेरि भनिहालेँ मैले, यो सिनेमा सिनेमा जस्तो सकेसम्म नलागोस्, एउटा जिन्दगी जस्तो लागोस्। जिन्दगीमा छुट्टिने मान्छेहरू, भेट्ने मान्छेहरूको कुनै टुङ्गो हुँदैन होइन। मैले सिनेमालाई कै लागि भनेर ती पात्रहरूलाई हुन्छ नि एउटा फेरि पुनर्मिलन गराएर एकछिनको लागि होइन खुसी राख्नुभन्दा एउटा जिन्दगी जस्तै लागोस्, तिनीहरूको वियोगान्त कथाले नै मान्छेलाई छोइराखोस् होइन। एउटाको सन्तानको एउटा सपना पुरा गर्दा गर्दै कति बुवाहरूले त्यो खुसी साट्न नपाउँदै गएका छन् होइन। अनि बाटुली जस्ता पात्र जसले छोरोलाई मागी खाने नबनाएर एउटा पढ लेखेको छोरो बनाउँछु भनेर सहर लिएर जाँदै गर्दा
बाटुलीले के पनि अधुरो छ, त्यहाँ पनि फेरि कथा बाँकी छ कि भन्ने ठाउँ छ देखिन्छ होइन।
अनि ती पात्रहरू जिन्दगीले छुटेका पात्रहरू हुन्, सिनेमाले छुटाएको भन्दा पनि होइन।
ए
र फेरि यस्तो छ, एभरेजमा ठिकै ठिकै भएको हुन्थ्यो भने सोच्न पनि सकिन्थ्यो होला। यो सिनेमाले एउटा ठुलै इतिहास कायम गरिसकेपछि यसलाई चाहिँ एउटा कृतिकै रूपमा एउटा चलचित्र विकास बोर्डको सरहरूले पनि भनिसक्नु भएको छ, धेरै दिग्गज व्यक्तिहरूले यसलाई 2-3 तिर नलाग्नुहोस्, यसको जुन यसले जुन यो आफैमा पूर्ण छ,
यो आफैमा पूर्ण भयो होइन, चलचित्र क्षेत्रलाई एउटा उभारमा ल्यायो, एउटा मोड
उपहारको रूपमा यो सम्झनाको रूपमा हजुर यो बसिराखोस्। यसका पार्टहरू यससँग जोडेका इमोसनहरू फरक स्क्रिप्ट फरक सिनेमाहरूबाट पनि आउन सक्छ, तर यसको सिक्वेलको रूपमा नआउन सक्छ होइन।
भनेपछि यसको अर्को भाग बन्दैन भन्ने नै
बन्दैन भन्ने एउटा मेरो आशा पनि हो र मेरो व्यक्तिगत धारणा होइन।
निष्कर्ष रह्यो।
भोलि बनाउँदा त अवश्य अब भाग एकमा जुन हो न भनौँ न एउटा कथा सहित निर्देशन गरिरहेको छु भने त त्यही कथाको सिक्वेल बनाउन त कम्पनीले नि मलाई पनि सोध्नु पर्यो, मैले बनाउनु चाहेँ भने उहाँलाई सोध्नु पर्यो, दुवै पक्षको ऊ बिना त एउटा अनुमति बिना त यो अगाडि बढ्दैन होइन। नबढिसकेपछि यसलाई चाहिँ यहीँनिर यत्तिकै टुङ्गाइदिएर अरू नयाँ काम गरौँ एउटै चिजको। म फेरि सिक्वेलको पक्षपाती होइन है सर, अरू जस्तो छक्का पन्जा सरहरूले गरिराख्नु भएको छ, एउटै चिज एउटै टाइटल एउटा बिक्यो भने त्यही मात्रै बिकाइराख्ने जुन भइरहेछ नि, फेरि उहाँलाई नराम्रो भने होइन।
ए
दिपराज दाईले पनि मलाई यो चलचित्रको बारेमा बोलाएरै धन्यवाद दिनुभएको है। तर म चाहिँ सिक्वेलको पक्षपाती होइन,
अरूले बनाएको ठिकै छ, म चाहिँ बनाउँदिनँ भन्ने कुराहरू भयो क्या, त्यति भन्न त पाइयो नि आफूले त होइन।
म चाहिँ सकेसम्म बनाउँदिनँ, त्यति त पाइन्छ।
भनेपछि अघि यहाँले एउटा सन्दर्भ उक्काउनु भयो, बाटुलीको चाहिँ अधुरो छोडेको चाहिँ होइन, होइन, त्यो कहिलेकाहीँ जिन्दगीले नै पात्रहरूलाई छोडिदिन्छन्।
जिन्दगीले अल्पत्र छोडेका पात्रहरू
जस्तो मसँग जोडिएका या तपाईँसँग जोडिएका या अरू कसैसँग जोडिएका कतिपय पात्रहरू बिच बाटैमा छुट्छन् नि, ती कता हुन्छन्, कता जान्छन्, के गर्छन्, के भयो, अहिले कता कसरी भन्ने कुरा थाहा हुँदैन नि होइन।
हो छुट्छन्। हो हो रियल लाइफमै सोच्नु न, जस्तो हर्के भन्ने पात्रले भनेको छ नि, छोरो पढाउनु होइन त मसँग पहिले हिँडेको खबर लेखेको थिएँ चिठीमा भन्छ नि।
त्यस्तै पात्र हो त्यो।
त्यो खबर गाउँमा फैलिसकेपछि त त्यो महिला जति पनि जतिसुकै ऊ ठिक भए पनि फर्केर त्यही घरमा आउने हिम्मत हुँदैन। फेरि त्यो बेला 2045-46 सालको टाइमको कुरा हो त्यो इन्स्टेन्ट घटना भनेको। त्यो बेला झन् कस्तो हुन्थ्यो, त्यो त कहीँ कतै हरायो होला, अल्पत्र पऱ्यो होला। त्यो चिजले मान्छेलाई सम्झिराख्न, त्यो बाटुली पात्रलाई त्यो चिजले सम्झिराख्न बनाउँछ।
त्यो फेरि अर्को कथा भयो त्यो होइन, किनभने पूर्णबहादुरको कथासँग त्यो मेल खाएन, उता गइसकेपछि त्यो छुट्यो, पूर्णबहादुरको जिन्दगीसँग त्यो छुट्यो, त्यो पात्र छुट्यो।
हजुर खाएन, हजुर हजुर त्यो छुट्यो छुट्यो छुटेको पात्र हो त्यो। विविध कारण पनि स्पष्ट छ नि त,
भनेपछि यी विषयहरूमा त्यति टाउको दुखाइरहनु परेन।
पर्दैन। मैले सकेसम्म सिनेमा जिन्दगी जस्तो हुनुपर्छ मेरो धारणा। कुनै किताब पढ्दैछु भने त्यो किताब पढ्दै गर्दा मलाई सिनेमा हेरे जस्तो लागोस्, र सिनेमा हेर्दैछु भने एउटा जिन्दगी हेरे जस्तो लागोस् कि मलाई त्यो त्यस्तो खालको चिजसँग अलिकति खेल्न मन लागिरहेको पनि हो। यसबाट छन् केही कमी कमजोरीको बावजुद पनि मन पराइदिनु भएको छ। मेरो अब सिनेमा एकदमै बेस्ट भए पनि म एज अ डिरेक्टर मेरो बेस्ट यही हो त भन्न सक्दिनँ, योभन्दा बेस्ट पनि आउन सक्छ भविष्यमा। यहाँबाट मैले धेरै सिक्ने कुरा चाहिँ पाएको छु।
जोडिहाल्नुभयो। अब कसरी अगाडि बढ्नुहुन्छ? जस्तो यहाँले यसैको अर्को भाग बनाउँदाखेरि अब यही किसिमको चाहिँ होइन सफलता प्राप्त गर्ला नगर्ला, यो सफलता प्राप्त गरेकोलाई एउटा चलचित्र क्षेत्रमा आएको उपहारको रूपमा अब दस्तावेजीकरण गरौँ भनेर भन्नुभयो नि, भनेपछि तपाईँ आफूलाई पनि चुनौती छ नि त यो होइन, त्यसैको अर्को भाग चाहिँ यसरी चल्छ कि चल्दैन भन्ने।
हजुर हो, चुनौती छ।
अब यो त पूर्णबहादुरको सारङ्गीको कुरा भयो, तर तपाईँको यात्रा त रोकिँदैन, निर्देशक सरोज पौडेलको यात्रा त रोकिँदैन, यो त सुरुवात हो।
हजुर, रोकिँदैन सर, मेरो त सुरुवात मात्रै त हो नि, सुरुवात नै हो।
कसरी जान्छ अब?
अब अलि गम्भीर रूपमा जान्छ सर। म अब अहिलेसम्म काँचो माटोको रूपमा होइन काम गर्दै आएँ। यो एउटा सफलताले मान्छेलाई अलिक म्याच्योर्ड बनाउँछ, कतिपयलाई घमण्डी पनि बनाउँछ भन्छन्, तर म त्यो घमण्डी साइडको मान्छे होइन। मलाई म्याच्योर्ड बन्न एउटा भूमिका खेलेको छु सिनेमाले। अझै अध्ययनशील, अझै रिसर्च गरेर आफ्नो कथाहरू, आफ्ना गाउँघर आँगनका कथाहरू भन्नलाई मलाई उत्प्रेरित गरेको छ। मेरो त यो सुरुवात मात्रै हो। आगामी दिनमा यो लेभलको सफलता नपाए पनि दर्शकहरू जुन सारङ्गीको निर्देशकले गरेको सिनेमा हो भनेर भरोसा गरेर हलसम्म आउने दर्शकहरूलाई मैले चाहिँ निरुत्साहित पार्ने छैन, यति चाहिँ म अहिले भन्न सक्छु। तर सारङ्गीकै लेभलमा पुग्छु, यसले निर्माण गरेको बाउन्ड्री पनि अझै भत्काउँछु भनेर चाहिँ म भन्न अहिले म आफै पनि असमर्थ छु।
चलचित्र क्षेत्रको अलिकति गम्भीर समीक्षा गर्नेहरूले के भन्छन् भने हामी कहाँ कथा, परिवेश अथवा दर्शकले के चाहेको छ, कस्तो चलचित्र चाहिँ रुचाउँछ भनेर त्यो रिसर्च पनि हुँदैन, अनुसन्धान पनि हुँदैन। अब बजेट जुटेपछि कलाकार छँदैछन्, प्राविधिक छन्, अनि हतार हतार चलचित्र बनाउने अनि लगाउने अनि चल्दैन अनि रुने भन्ने किसिमको त्यो एउटा सन्दर्भ देखिन्छ।
हतार हतार
अर्को चाहिँ बजारको रिसर्च होइन, हाम्रो चलचित्र क्षेत्रको कस्तो चलचित्र बनाइयो भने चाहिँ कति चाहिँ बजार ओगट्न सकिन्छ होइन। जस्तो कतिपय हामी के पनि भन्छौँ भने हाम्रो त जनसङ्ख्या यति छ, हाम्रो बजार त यति त हो नि भन्छौँ, तर कलाको चाहिँ बजार जनसङ्ख्यामा रोकिन्छ जस्तो लाग्दैन, यसले त बाउन्ड्री पनि राख्छ नि त।
लाग्दैन।
जस्तो मैले विभिन्न यो बहसहरूमा चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दा जिज्ञासा पनि राख्ने गरेको छु, म आफैले पनि भन्ने पनि गरेको छु। बर्मादेखि कश्मीरसम्मको यो जुन हिमाली रेन्ज छ, जहाँ नेपाली भाषा बुझिन्छ अथवा नेपाली भाषाभन्दा अन्य भाषा बोल्नेहरूले पनि निकट निकट हो कि हो कि जस्तो बुझ्छन् नि त।
बुझिन्छ।
अनि हामीले त्यो कला क्षेत्र फैलाउन सक्यौँ भने त हाम्रो भाषा बुझ्न सक्ने पनि बनाइन्छ। हामीले हिन्दी किन बुझेको त?
हो त,
कलाकै कारण हो, त्यहाँको चाहिँ चलचित्र गीत सङ्गीतको कारण हो नि त। कहीँ गएर हामीले पढाएको छैनौँ होइन।
हो नि,
यस्तै यो बजार क्याप्चर गर्न सकिन्छ नि यदि नेपाली चलचित्र क्षेत्र चाहिँ एकदमै गम्भीर भएर लाग्ने हो भने होइन, रिसर्च बेसमा जाने हो भने, कथा बजार कहाँ कसरी जान सकिन्छ भनेर लाग्ने हो भने त्यो गर्न सकिन्छ नि होइन।
मजाले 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 मजाले।
यसमा कतिको सहमत हुनुहुन्छ तपाईँ?
सकिन्छ सकिन्छ। म एकदम सहमत छु। म भुइँमै बसेर पनि सपना चाहिँ नि सधैँ आफ्नो हैसियतभन्दा ठुला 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 सपना देख्ने मान्छे हो, हैसियतभन्दा ठुलो सपनाहरू देख्ने मान्छे। अब रहेछ त, धेरै पर किन जाउँ, सारङ्गीकै परिवेश फेरि जोड्दाखेरि अहिले यहाँ बोलिरहेको अवस्थासम्म 50-55 करोडको व्यापारको नजिक त छ त, 50 त क्रस गरिसक्यो देश विदेश गरेर। अब त्योभन्दा माथि भनेको त 50,
अर्को शब्दमा भनौँ न, यो भनेको त आधा अर्ब हो नि, आधा अर्बभन्दा माथि हो नि होइन?
आधा अरब हो, आधा अरबभन्दा माथि भनेको त अरबको रनवेमा छ त नेपाली इन्डस्ट्री। 1 अरबको रनवेमा 100 करोडको रनवेमा रहेछ त। जबकि हामीले एउटा सिम्पल चिज, एउटा सिम्पल मनैदेखि एउटा गुन्द्रुकको अचार साँधेको जस्तै हो। गर्नुपर्ने धेरै छन्, मैसँग पनि अत्यधिक चिजहरू बाँकी नै छन्। हामीले त एउटा धेरै रिस्क होला, सानो एउटा मिठो कन्टेन्टमा केही गरौँ न भन्ने हिसाबले गरेको हो। यही नै एउटा उदाहरण बनिसकेको छ भने विभिन्न कर्पोरेट सेक्टरका मान्छेहरू होइन, विभिन्न चाहिँ बिजनेसम्यानहरू एज अ प्रड्युसर इन हुनु पर्यो, अनि सिनेमा मेकर, राइटर, डिरेक्टरहरू एकदम जिम्मेवार हुनु पर्यो। आफ्नो कथा आफ्नो चाहिँ एउटा ओरिजिनालिटीसँग, माटोसँग जोडिनु पर्यो। हामीले त यहाँको चिजलाई बाहिर लाने हो नि त, बाहिरको चिजबाट हामी इन्सपायर भएर त्यस्तै बनाउनु त होइन नि त। खासमा बिग्रेको पनि त्यो पनि देख्छु क्या, विभिन्न विभिन्न बाहिरको इन्डस्ट्रीको जुन ह्याङओभर हुन्छ नि त्यो चिज हाम्रो सिनेमामा देखिरहेको हुन्छ कि होइन। इमोसन त ह्युमन बिङको मिलिहाल्ला, तर प्रस्तुति शैली त ओरिजिनल नेपाली हुनु पऱ्यो नि। हामी रुँदा हाँस्दा, हामीलाई रिस उठेर झगडा गर्दा, हाम्रा झगडा गर्ने इस्युहरू त नेपाली हो नि त, नेपाली सेन्टिमेन्टसँग जोडिएका हुन्छन्। यी चिजहरूलाई चाहिँ अलिकति केलाएर त्यहाँबाट चाहिँ नि निकाल्न सक्यो, खोज्न सक्यो भने सारंगी मात्रै होइन, सारङ्गीले भन्दा धेरै राम्रो जान सक्ने विभिन्न सृजनाहरू आउन सक्छ।
यहाँको नेक्स्ट प्रोजेक्ट खोल्न मिल्छ आज?
मिल्दैन सर, म चुनौतीपूर्ण अवस्थामा छु होइन, तर यो प्रोजेक्ट सारङ्गीभन्दा अगाडिदेखि तयारीमा भइरहेको एउटा मसँग एउटा प्रोजेक्ट छ। त्यो पनि हाम्रै गाउँघरको कथा हो, आँगनकै कथा हो, हाम्रै दुःख पिरसँग रिलेटेड छ होइन। कतिपय यसमा खोजेका प्रश्नहरू त्यहाँबाट पनि मैले दिन सक्छु, जबकि त्यो फेरि पहिल्यैदेखि बनी बनाऊ भनौँ न एउटा प्रोजेक्ट थियो। मलाई त्यो टिमले ल सारङ्गीमा राम्रो टिम पाएको छु, त्यहाँदेखि मलाई अझै प्रुफ गर्ने मौका पनि छ, यो काम गरेर फेरि म ब्याक जोइन हुन्छु नि त भनिसकेपछि उहाँहरूले मलाई टाइम दिएर यो काम गरेको। फेरि त्यहाँ म जोइन हुनुभन्दा अगाडि फेरि 100 पटक सोचेर अलिकति समय पर सारेर फेरि त्यो स्क्रिप्टको डेप्थमा त्यसको एउटा केस्रा केस्रा केलाउनु पर्ने कन्डिसन आयो कि।
खैर, पहिलेदेखि नै जारी रहेको प्रोजेक्ट भए पनि फेरि पनि दर्शकलाई रुवाउने विचार गर्नुभयो, रुवाइरहने हो तपाईँले दर्शकलाई?
होइन होइन होइन, यसमा पनि नाचिराख्नु भएको छ नि, त्यो दोहोरी गीत बज्दा मैले टिकटकहरूमा हेरिरहेको हुन्छु, दर्शकहरू उठेर नाचिराख्नु भएको छ।
त्यो त एउटा पाटो भयो नि त, सानो पाटो हो, मुख्य पाटो त आँसु नै छ नि होइन, भावनात्मकै छ नि।
हजुर हजुर। मैले दर्शकहरूलाई रुवाउन नै भनेर त मैले सोच्दैन, उहाँहरूको सेन्टिमेन्टसँग म जोडिराख्न पाऊँ, उहाँहरूको मनसँग कनेक्टेड भइराख्न पाऊँ, त्यो सिनेमासँग पनि म लाखौँसँग जोडिन सक्छु, त्यो सिनेमाले पनि एउटा मिठो इमोसन बोकेको छ।
कनेक्ट त एक्सनबाट पनि हुँदो रहेछ, बाह्र गाउँले पनि त्यो देखायो नि त होइन।
सकिन्छ। सिनेमा हेर्दा अब धेरै तरिकाले हेरिन्छ नि त, टाइम पासको हिसाबले हेरिन्छ, कतिपय हेर्नै पर्ने खालको केही कन्टेन्ट भएर हेरिन्छ होइन, धेरै तरिकाले हेरिन्छ। हो त, उहाँहरूले पनि राम्रै गर्नुभयो भएर त माया गर्नुभयो होला, यद्यपि मैले हेर्नु पाइनँ त्यो सिनेमा। अनि सबैलाई शुभकामना छ, राम्रो गरौँ भन्ने त हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, हजुरलाई पनि thank you.